नेपाली समाजमा एउटा चल्तीको उखान छ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। नयाँ सरकार गठन भएसँगै आम नागरिक र लगानीकर्ताहरूले देशको आर्थिक दिशा कस्तो होला भनेर कौतूहलतापूर्वक प्रतीक्षा गरिरहेका थिए। सरकारको बजेट वक्तव्य आइसकेपछि त्यसलाई जमिनी धरातलमा उतार्ने सबैभन्दा शक्तिशाली हतियार मौद्रिक नीति सार्वजनिक भएको छ। तर यसपटकको मौद्रिक नीतिले विगतका लामा, झन्झटिला र रणनीतिक शब्दजालले भरिएको दस्तावेजहरूको परम्परागत पूर्णता भत्काएको छ। जम्मा 4 पृष्ठको संक्षिप्त स्वरूप र गभर्नरको 5 मिनेटको छोटो वाचन यो केवल समयको बचत मात्रै होइन, बरु नेपाली अर्थतन्त्रमा नियमनकारी स्थिरतातर्फ चालिएको एउटा रणनीतिक कदम हो। आज हामी यसै नीतिको मूल अभिप्राय, यसका राजनीतिक आर्थिक आयाम र यसले नेपाली लोकतान्त्रिक सुशासनमा पार्ने प्रभावबारे विस्तृत विश्लेषण गर्नेछौँ। पटक पटक नीति परिवर्तन हुँदा बजारमा सिर्जना हुने अन्यल र पोलिसी प्यारालाइसिसलाई चिर्न यसपटक राष्ट्रिय ब्याङ्कले नीतिगत स्थिरताको सिद्धान्त औँलाएको छ। प्रत्येक त्रैमासिकमा नियम बदल्ने परिपाटीले लगानीकर्ताको आत्मविश्वास डगमगाउँछ भन्ने कूट सत्यलाई ढिलो भए पनि स्वीकार गरेको छ। यस मौद्रिक नीतिले चालु आर्थिक वर्षका लागि 7% को आर्थिक वृद्धि हासिल गर्ने चुनौतीपूर्ण लक्ष्य राखेको छ। नयाँ राजनीतिक समीकरणको साख जोगाउने र बजारलाई चलायमान बनाउन यो वृद्धि दर आवश्यकता छ, तर यसलाई सघाउन मुद्रास्फीति महँगीलाई 5.5% अधिकतम 6% को सीमाभित्र राख्ने प्रतिबद्धता चुनौतीपूर्ण भन्ने देखिन्छ। केन्द्रीय ब्याङ्कको आकलन अनुसार चालु आर्थिक वर्षको चौथो त्रैमासिकदेखि महँगी घट्दै जानेछ। यो अनुमान सही साबित भएमा यसले सरकारको राजनीतिक स्थिरतालाई बल पुर्याउनेछ। तर अन्तर्राष्ट्रिय बजारको आपूर्ति श्रृङ्खला र आन्तरिक उत्पादनको कमजोर आवश्यकताका कारण यो लक्ष्य सङ्कटपूर्ण हुन सक्छ। निजी क्षेत्रतर्फ 11% को कर्जा विस्तार र विस्तृत मुद्रा प्रदाय 14% पुर्याउने प्रक्षेपणले ब्याङ्कहरूमा थुप्रिएको तरलतालाई बजारमा पठाउने ढोका खोलेको छ। नेपाली पुँजी बजारका लगानीकर्ताका लागि यो नीति ठूलो राहतको विषय बनेको छ। बजारलाई एकाएक कृत्रिम उतार चढाव गराउने कुनै पनि अङ्कुश यसपटक लगाइएको छैन, बरु विगतको लचिलो नीतिलाई नै निरन्तरता दिइएको छ। विशेष गरी मौद्रिक नीतिको बुँदा नम्बर 20 ले वित्तीय बजारमा सुशासनको नयाँ बहस छेडिदिएको छ। अब सेयर धितो कर्जाको सीमा कुनै तदर्थ वा हचुवा निर्णयका आधारमा नभई सम्बन्धित कम्पनीहरूको वित्तीय सबलता र संस्थागत सुशासनको आधारमा निर्धारण हुनेछ। यसको सिधा अर्थ हो फन्डामेन्टल बलिया भएका र पारदर्शी रूपमा चलेका कम्पनीहरूको सेयर धितो राखेर बैङ्कहरूबाट सहजै कर्जा पाइनेछ, जसले बजारमा स्वस्थ लगानी संस्कृति विकास गर्नेछ। यसको विपरीत वित्तीय रूपमा कमजोर र बजारको हल्लाका भरमा मात्र चल्ने कम्पनीहरूलाई दबाब पर्नेछ। यसले नेपाली पुँजी बजारलाई परिपक्व बनाउन र परिपक्व लोकतान्त्रिक मुलुकहरूमा जस्तै जोखिममा आधारित सूचक लागू गर्न मद्दत गर्नेछ। यति मात्रै होइन, कर्जा दिने ब्याङ्क तथा वित्तीय संस्थाहरूको आफ्नै खराब कर्जा न्यून छ र वित्तीय रेसियोहरूका बलिया छन् भने उनीहरूले कर्जाको सीमा बढाउन सक्ने स्वायत्तता पाएका छन्। यसले वित्तीय क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा बढाउनेछ र ब्याङ्कहरूको व्यावसायिक नाफामा समेत प्रत्यक्ष सकारात्मक प्रभाव पार्नेछ। विगत लामो समयदेखि नेपाली उद्यमीहरूले भोग्दै आएको एउटा ठूलो कानुनी र व्यावहारिक अडचन थियो, व्यक्तिगत जमिन धितो राख्दा सिर्जना हुने असीमित दायित्व। यस मौद्रिक नीतिले उक्त असीमित दायित्वको व्यवस्थालाई हटाउने घोषणा गरेको छ, जुन व्यावसायिक स्वतन्त्रता र नागरिकको सम्पत्तिको अधिकारको रक्षाको दृष्टिले सकारात्मक कदम हो। त्यस्तै व्यावसायिक सङ्कटका कारण चेक अनादर हुने बित्तिकै तत्कालै कालो सूचीमा राखेर राज्यका सम्पूर्ण वित्तीय सेवा र नागरिक अधिकारबाटै वञ्चित गर्ने कठोर परिपाटीमा लचलता अपनाइएको छ। यो व्यवस्थाले उद्यमीहरूलाई दोस्रो मौका दिनेछ, जुन लोकतान्त्रिक अर्थतन्त्रको सुन्दर पक्ष हो। आर्थिक मन्दीका कारण थला परेको, थलिएर जीर्ण भएको उद्योगहरूको निष्क्रिय कर्जा व्यवस्थापन र दबावमा रहेका कर्जाहरूको पुनरुत्थान गर्ने नीतिले उत्पादन मूलक क्षेत्रलाई ढाडस दिएको छ। साथै बजारको तरलता स्थिर हेरेर ब्याजदर कोरिडोरमा गरिने सुधार र सार्वजनिक यातायातका लागि ठूला विद्युतीय सवारी साधन इभी खरिद गर्दा दिइने कर्जा अनुपातमा गरिएको सहजीकरणले वातावरणीय न्याय र दिगो विकासको राष्ट्रिय लक्ष्यलाई समेत सम्बोधन गरेको देखिन्छ। समग्रमा यो मौद्रिक नीतिले बजारमा कुनै नकारात्मक झड्का दिएको छैन, बरु बजारले हालै समातेको सकारात्मक लयलाई आफ्नै गतिमा अगाडि बढ्न मार्ग प्रशस्त गरिदिएको छ। नीतिहरू केवल कागजका पानामा सुन्दर भएर पुग्दैन, तिनको सफलता कार्यान्वयनको निष्पक्षता, पारदर्शिता र राज्यको राजनीतिक प्रतिबद्धतामा निर्भर रहन्छ। केन्द्रीय ब्याङ्कले अवलम्बन गरेको यो नीतिगत स्थिरता र नियामकीय लचकताले देशको समष्टिगत आर्थिक स्वायत्ततातर्फ सङ्केत त गरेको छ, तर के यसले आम भुइँ मान्छेको भान्साको महँगी घटाउन र युवा रोजगारी सिर्जना गर्न ठोस योगदान दिन सक्ला? के हाम्रा वित्तीय संस्थाहरूले यो स्वायत्तताको उपभोग गरेर उत्पादनमूलक क्षेत्रमा लगानी बढाउलान् या फेरि सट्टेबाजी पुँजीवादतर्फ आकर्षित होलान्?
यो भने आगामी दिनहरूमा राष्ट्रिय बैंकको कडा अनुगमन र सरकारको आर्थिक अनुशासनको कडा परीक्षा हुनेछ।